जेठ महिना 2 गते हुन गइरहेको वक्तृत्व कलामा आफूलाई भाग लिन पाउँदा आफूलाई अत्यन्तै भाग्यमान ठान्दछु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। आजको यो वातावरण संरक्षणमा विद्यार्थीको भूमिका भन्नुको मतलब के हो भन्दा सबभन्दा पहिला म वातावरण भनेको के हो भन्न चाहेँ। वातावरण भनेको यस पृथ्वीमा रहेका सजीव तथा निर्जीव वस्तुहरूको समग्र रूपलाई वातावरण भनिन्छ। वातावरणमा मानिसको विभिन्न किसिमका आवश्यकता परिपूर्तिका साथसाथै विभिन्न सन्तुष्टि प्राप्त गरिरहेका छन्। वातावरणले गर्दा मानिस आजको युगमा धेरैले दीर्घकालीन रोगको महसुस गर्नु परेको छ। दीर्घकालीन रोगको महसुस गर्दा गर्दै मानिसको अकालमा ज्यान जाने पनि गइरहेको छ।
शुक्रबारिय कार्यक्रम वक्तृत्वकला प्रतियोगितामा बस्नुभएका निर्णायक मण्डल, सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डलज्यूहरू र मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरूमा स्वीकार्नुहोस् म कक्षा 10 को छात्र प्रकाश परियारको न्यानो नमस्कार। आजको यस कार्यक्रमको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। म सर्वप्रथम के भन्न चाहन्छु भने सभापति महोदय, वातावरण भनेको के हो? वातावरण भनेको हाम्रो वरपर रहेको जैविक अजैविक प्राणीहरू, वनस्पति, बोट बिरुवा र हिम श्रृङ्खलाहरूको समग्र स्वरूपलाई नै वातावरण भनिन्छ। वातावरणको हाम्रो जीवनमा के महत्त्व रहेको छ भन्ने कुरा म आज प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा वातावरण भन्नु नै मानिसको एउटा जीवन हो, किनभने मानिसले गर्ने सम्पूर्ण काम कार्यहरूको सुरुवात वातावरणबाट नै सिर्जित हुन्छ। मानिसले गर्ने श्वास प्रश्वास प्रणाली पनि वातावरणबाट नै प्राप्त हुन्छ। मानिसले अक्सिजन दिने र कार्बन डाइअक्साइड लिने यो प्रक्रिया पनि वातावरणबाट नै हामीहरूलाई प्राप्त हुन्छ। यदि हाम्रो पृथ्वीमा बोट बिरुवाहरू नभएको भए हामीहरू श्वास प्रश्वास प्रणाली हामीहरूमा सञ्चालन हुने थिएन, मानिस वास्तवमा जीवित नै रहने थिएन। मानिस जीवित हुनुको मूल कारण मुख्य स्थान भनेको नै वातावरण हो। मानिसले वातावरणमा के कस्ता काम कारवाही गर्नुपर्छ, के गर्नु हुँदैन। आजको युगमा मानिसहरूले कल कारखाना, फ्याक्ट्रीहरू सञ्चालन गरेर वातावरणलाई प्रदूषण बनाएका छन्। पृथ्वीमा एक भाग जमिन तीन भाग पानी रहेको छ, जसमा पनि मानिसहरूले यो एक भाग जमिनलाई पनि प्रदूषण पारेका छन्। यसलाई हामीहरूले संरक्षण गर्नको लागि विद्यार्थीले गर्नुपर्ने भूमिकालाई आज हामीहरूले के गर्नुपर्छ के गर्नु पर्दैन विद्यार्थीले छुट्याउन सक्नुपर्छ। वातावरण संरक्षणका लागि विद्यार्थीहरूले बोट बिरुवा रोप्ने, बोट बिरुवाको संरक्षण गर्ने, कसरी वातावरणलाई फडानी हुनुबाट जोगाउनुपर्छ भन्ने विषयमा आफ्नो केही भनाइहरू आज मैले प्रस्तुत गर्न गइरहेको छु। वातावरण किन हाम्रो जीवनमा आवश्यक छ त? वातावरणबाट हामीहरूलाई किन के फाइदा हुन्छ र हामीहरूले वातावरण संरक्षणका लागि के गर्नुपर्छ? वास्तवमा विद्यार्थीको कर्तव्य जिम्मेवारी नै वातावरणको संरक्षण गर्नु हो। उसले यदि वातावरण स्वच्छ छैन भने कुनै पनि विद्यार्थी स्वच्छ हुन सक्दैन। उसको सोचमा सकारात्मक परिवर्तन ल्याउनको लागि भए पनि वातावरण नै स्वस्थ हुनुपर्छ। वातावरणमा यदि हामीहरूले राम्रो वातावरणमा भएका सांस्कृतिक सम्पदा, मठ मन्दिर, गुम्बा, हिम श्रृङ्खलाहरूको संरक्षण गरेमा हाम्रो पृथ्वीमा रहेको एक तिहाई भाग पनि सुन्दर र
छ। वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। सर्वप्रथम म के भन्न चाहन्छु भने वातावरण भनेको के हो? वातावरण भनेको यो पृथ्वीमा रहेका प्राकृतिक तथा अप्राकृतिक स्रोत साधन, जैविक तथा अजैविक रुख बिरुवा, हावा, पानी, माटो, ढुङ्गा लगायतको समग्र।
स्वीकार्नुहोस् म सुमित्रा हमालको तर्फबाट न्यानो अभिवादन। आज मिति 2081 जेठ 4 गतेका दिन यस सहिद स्मृति विद्यालयमा यो वर्षकै तेस्रो शुक्रबारे कार्यक्रम अन्तर्गत पर्न रहेको वक्तृत्वकला प्रतियोगितामा आफूले भाग लिन पाउँदा म आफूलाई धेरै धेरै भाग्यमान ठान्दछु। आजको वक्तृत्वकलाको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका।
बिस्तारै बोल्ने हो त।
सर्वप्रथम म के भन्न चाहन्छु भने सभा अध्यक्ष महोदय, वातावरण भनेको के हो? वातावरण भनेको त्यो हो जसमा मानवीय सम्पूर्ण आवश्यकता परिपूर्ति गर्नका लागि आवश्यक माटो, नदी नाला, हिमाल, पाखुरा, टाकुरा, ढुङ्गो लगायत सम्पूर्ण जैविक तथा अजैविक वस्तुहरूको समष्टि स्वरूपलाई नै वातावरण भनिन्छ। वातावरणबाट नै मानिसले सम्पूर्ण आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सक्छन्। वातावरण मानिसका लागि अपरिहार्य छ, त्यसैले हामीले वातावरण संरक्षण गर्न अति नै आवश्यक रहेको कुरा म यहाँ समय प्रस्तुत गर्न चाहन्छु। त्यसैले हामीले वातावरण संरक्षण गर्न अति नै आवश्यक छ।
जुन थालमा खायो त्यही थालमा थुक्यो भने चाहिँ जुन वातावरणबाट हामीले आफ्नो आवश्यकता परिपूर्ति गरिरहेका हुन्छौँ त्यही वातावरणलाई नै हामीले जानी नजानी प्रदूषित गरिरहेका हुन्छौँ। सो वातावरणलाई हामीले संरक्षण गर्नुपर्छ, जसमा मुख्य भूमिका विद्यार्थीको रहेको छ। आजको शीर्षक अनुसार विद्यार्थीको भूमिका कसरी रहेको छ भन्दा विद्यार्थीले आफूभन्दा सानालाई र नजानेका अन्य व्यक्तिहरूलाई जनचेतना फैलाउनुपर्छ वातावरण संरक्षण सम्बन्धी। वातावरण संरक्षणमा मेन भूमिका विद्यार्थी, मुख्य भूमिका विद्यार्थीको रहे चाहिँ हाम्रो विद्यालयमा विभिन्न क्लबहरू रहेका छन्, जस्तै रेड क्रस, इको क्लब, बाल क्लब लगायतका क्लबहरूले पनि विद्यालयमा सरसफाइ अभियान सुरु गर्नु अति नै आवश्यक देखिएको कुरा म यहाँहरूसामु प्रस्तुत गर्न चाहन्छु सभाध्यक्ष महोदय। र त्यसै गरी नै अहिले नै हामीले हाम्रो वातावरण संरक्षण गर्न सकेमा भविष्यमा हाम्रो वातावरण प्राकृतिक र कृत्रिम रूपमा निकै नै रमणीय र हरियाली देखिनेछ भन्ने कुरा म यहाँसँग प्रस्तुत गर्न चाहन्छु। यति भन्दै आफू पनि वातावरण संरक्षणमा संलग्न।
यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डल र यहाँ उपस्थित हुनुहुने मेरा प्रति श्रद्धा र अप्रति श्रद्धा साथीहरूमा स्वीकार्नुहोस् म लक्ष्मी कुमारी परियारको तर्फबाट न्यानो नमस्कार। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। विद्यार्थी भन्नाले भनेको एउटा बालकालीन अवस्थादेखि उच्च शिक्षा हासिल नगरुन्जेलसम्मको अवस्थालाई विद्यार्थी जीवन भनिन्छ। विद्यार्थी जीवन भनिन्छ। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व एकदमै महत्त्वपूर्ण हुने गर्दछ। विद्यार्थी खास नियम र मर्यादामा बस्नु नै अनुशासन हो। अनुशासनले विद्यार्थीलाई एउटा प्रगतिशील बाटोसम्म लैजाने काम गर्दछ। विद्यार्थीलाई एउटा लगनशील र एउटा इमान्दार असल विद्यार्थी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ अनुशासनले। जुन विद्यार्थी अनुशासनमा बस्छ त्यो विद्यार्थी कहिले पनि जीवनमा असफल हुँदैन, कुनै कार्य गर्दा पनि ऊ असफल हुँदैन। विद्यार्थी जीवनमा मात्रै अनेक कुरामा पनि प्रगतिशील बाटोमा हिँड्ने गर्दछ। अनुशासन विद्यार्थीको हेराइ बोलाइ र पढाइ लेखाइ स्कुलमा होस् या बाहिरी कुरामा पनि एकदमै अरू शिक्षक र विद्यार्थीले पनि ख्याल राख्ने गर्दछन्। अनुशासन भनेको विद्यार्थीको एक गहना हो, जुन माछा बिनाको पानी हुँदैन, त्यस्तै अनुशासन बिनाको विद्यार्थी त्यति धेरै महत्त्वपूर्ण मानिँदैन। अनुशासनले विद्यार्थीलाई एउटा सगरमाथा छुने हौसला दिन्छ। अनुशासनले गर्दा आफ्ना लक्ष्यहरू विद्यार्थीले प्राप्त गर्छन्। अनुशासनले गर्दा विद्यार्थीले विद्यालय अध्ययन मात्रै नभएर अनेकै कुरामा पनि केन्द्रित र उत्तीर्ण गराउने काम गर्दछ। अनुशासन हाम्रो जीवनको यस्तो लक्ष्य हो जुन विद्यार्थीले पालना गर्नै पर्ने हुन्छ। अनुशासनभित्र बसेका विद्यार्थी कोही पनि असफल भएका छैनन्। अनुशासनमा पर्ने कुराहरू त धेरै छन्, तीमध्ये म थोरै कुरा भन्न चाहन्छु। अनुशासनमा विद्यार्थीले बिहानै उठेर आफ्नो नित्यकर्म गरेर मनतातो पानी खाएर योगा गर्ने, योगा गरेपछि आफू समयमा स्कुल आउने, समयभित्र स्कुलभित्र रहेको नियमलाई पालना गर्ने, दैनिक स्कुल आउने, कक्षा कोठामा आफूले जानेका र आफूले सिकेका कुरा अरूलाई पनि सिकाउने, सरहरूको र साथीभाइको कुरामा सहमत हुने, त्यो विद्यार्थीलाई अनुशासन विद्यार्थी भनिन्छ। जुन विद्यार्थी
मेरो अभिवादन। आज मिति 2081 साल 2 महिना 4 गते हुन गइरहेको वक्तृत्व कलामा आफूलाई भाग लिन पाउँदा आफूलाई अत्यन्तै भाग्यमानी ठान्दछु। यस वक्तृत्व कलाको नाम रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। विद्यार्थी भनेको निरन्तर शिक्षा आर्जन गर्ने व्यक्तित्वलाई विद्यार्थी भनिन्छ। अनुशासन भनेको निश्चित नियमभित्र बसेर, निश्चित नियममा बसेर अनुशासनपूर्वक बस्ने व्यक्तिलाई अनुशासन भनिन्छ।